रवि लामिछानेले त कुनै पनि सहकारीबाट पैसा लिएको छैन नि त।
के हो त्यो अगाडिबाट यसरी नाक छोएकोलाई मात्रै भन्नुहुन्छ कि यताबाट घुमाएर नाक छोएकोलाई पनि नाक छोएको भन्नुहुन्छ?
जीबी राईले सहकारीबाट पैसा लिनुभयो होला, तर रवि लामिछानेले लिनु भएको छैन नि त।
ल सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्,
अहिले प्रश्न त्यहाँनिर खडा भयो क्या, तपाईँले चाहिँ प्रश्न भनिदिएको भए त सजिलो हुन्थ्यो, लेखिदिएको भए रवि लामिछाने दोषी भनेर भन्न सक्नु भएन तपाईँले पनि।
म तपाईँलाई भन्छु, हामीले जीबी राई, छविलाल जोशी, रवि लामिछाने र कुमार रम्तेललाई नाम किटान गरेर यो 8 अर्ब बचत दुरुपयोगमा को कहाँ कसरी संलग्न हो भन्ने बारेमा जीबी राई जति रविजी होइन, म त्यसमा तपाईँलाई यहीँ ओपनली भन्छु। कुमार रम्तेल चाहिँ चेकमा सही गरेका कारणले दोषी होइन। यो रवि लामिछाने छविलाल जोशीले छोडेर जीबी एक्लै भएपछि कुमार रम्तेल थपिनुभयो र जीबी ग्रुप अफ कम्पनी थपियो, जीबी राई र त्यो। अब तपाईँलाई म भन्छु ल एउटा कुरा तथ्यमै म।